पैसा कसले बनायो? हामीले चाहिँ ट्रक 6वटा ट्रक लोड गरेको 6000 आएको छ है।
तेरा बाप ने भयो।
हाम्रो अङ्कलले चाहिँ पाइसक्नु भयो अनि
पैसा दिदियो भएन, कति लाने
पैसा त भयो गर।
गनिराख्नु भयो।
ए
आज सेलमा 300को कुखुरो 100मा।
बोइलर फारम
कसको हो रे यो?
यो गोकुल सिंह र चाहिँ लक्ष्मणको पार्टनरसिप 60,000 हो।
पार्टनरसिपमा छ हो। Hello guys, welcome back to my new vlog. आजको भिडियो चाहिँ सुरु भइसकेको छ अनि हामी चाहिँ ट्रक लोड गरेको पैसा लिन जाँदैछौँ। बाटोमा हिँडिरहेको छौँ, जाँदैछौँ तिनजना भएर। अनि लास्टसम्म हेर्दै गर्नुहोस् र आरबाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। अगाडि पुटर पुटर गरिरहेको छ गाडीहरू। अझ नयाँ नयाँ
बागदुला
बागदुला बाइकमा चाहिँ
लाग्छ 1.5 घन्टा जति
अझै 1.5 घन्टा लाग्छ है।
लाग्छ। यहाँ त 8 किलोमिटर, त्यहाँ त लगभग
1-2 घन्टा
बागदुला पुग्नु लाग्यो तिमीहरू त।
20-21 किलोमिटर छ अझै। 21 भनेपछि त 40 किलोमिटरभन्दा बढी।
बागदुला 40 किलोमिटर।
कति रे?
यस्तो सबै अफ रोड हो कि पिच पनि छ?
पिच छैन, बागदुला गएपछि बल्ल पिच हो। बागदुला गएपछि पिच
अझै 40 किलोमिटर छ अरे मामा।
रमेशको जस्तै बाइक छ अरे, रमेशको यही बाइक राख्नु खोजेको।
मेरो जस्तो बाइक छ अरे त्यो चाहिँ। पैसा कसले बनायो? हामीले चाहिँ ट्रक लोड गरेको पैसा आएको छ अनि त्यही भाँड देखाऊँ खनखनी।
तेरा बाप ने
अरू बिटान देखाऊँ न सरजी,
2165 प्लस 1750
यहीँ आउन खाए।
1, 3, 4, 5, 6, 6000।
पैसा
15 रुपियाँ 50 है।
छैन धेरै छैन, तर त्यो साइड बाटो
पैसा आयो पैसा। हामीले चाहिँ 6वटा ट्रक लोड गरेको 6000 आएको छ है। टक्क लाएर अनि अरू ट्रक पनि बाँकी छ। यहाँ हिसाब गर्दैछौँ, पैसा गनिरहेको छौँ।
मैले पनि भयो दिनमा 5 दिन
बिटा
ल
अरू बिटा यता यो गोजामा छन्, अरू बिटा यी पैसाका बिटा।
भयो।
हाम्रो अङ्कलले चाहिँ पाइसक्नु भयो अनि
पैसा दिदियो भएन, कति लाने
पैसा त भयो गर।
गनिराख्नु भयो।
ए
भयो नि तपाईँको
भयो
होइन, हिसाब त अरूलाई पनि निकालिदिनुहोस् र
पास हो, बिल पास हो होइन।
सपेको छ, जो जना आउँछन् उनीहरूलाई दिन्छु के
ल।
हुन्न र। अब 11वटा गाडी छ
हाम्रो टोली पनि आउनु भएको छ यी पैसा बुझ्न।
मलाई त्यो खुल्ला खुल्ला होइन म
त्यत्तिकै आएको हामी पैसा लाग्यो
होइन हो ल, बोइलर खान आउनु आएको कि बोइलर ल्याउन?
लगभग।
लगभग त्यस्तै
500 दिएपछि मलाई कति दिनुपर्छ?
कत्रो जोग्दिने
हिजो के भन्थ्यो नि त ठैलाले
के। हाम्रो लक्ष्य दाइको चाहिँ बोइलर बिक्रीमा गइरहेको छन् अनि यहाँ चाहिँ बोइलर ल्याउन बाहिर आइराख्नु भएको छ। टक्क लाएर बोइलरहरू 4-5 किलाका 6 किलाकासम्म छन्।
4 किलो खानु, 4.5
ए बोइलर बिक्रीमा छन्, आउनुहोस् आउनुहोस्।
4 4.5
सस्तो सस्तोमा।
किलो जोग्दिने
आज सेलमा 300को कुखुरो 100मा। बोइलर बिक्रीमा हाम्रो यसलाई उ हो
आज फेरि एकदम गइरहेको छ सबै।
जोख्ने त काँटा हुन्छ नि त्यस्तो हो।
ए त्यही कुखुरो कुखुरो पनि सक्दैन।
यस्तो यस्तो छ नगएको यहाँ हाल्न
निस्क्यो।
आएको त मरेछ होइन?
सानो मऱ्यो
खौलामा
त्यो मर्छ त
बोइलर पालौँ सर।
हाम्रो जोख्ने ढक चाहिँ यस्तो छ, टक्क लाएर यी लक्ष्य दाईको बन्डी
नेपाली स्टाइल भयो मेरो।
बन्डी रे
बन्डी हो कि बनियाल के हो
कति किलो लाग्छ
होइन
हो यस्तो मोबाइल ल्याउँदै ल्याउनु
जान्नुभयो।
4 किलो 800 ग्राम
देखिन आएको देखिने हुन्छ।
अँधेर छ।
4 किलो 800 ग्रामको बोइलर लान आउनु भएको छ यी।
हिके देखेन। 4 किलो 800 ग्राम
बाहिर ल्याउन थुप्रो आउनु भएको छ यी
ल घर लाग्छ 4 किलो फरक छ, 2-2 किलो हुन्छ।
बोइलरहरू। अब जिप पनि आएको छ,
300 त
पैसा आउँदैछ टक्क लाएर।
ल
पैसा छोप्नु रहेको
कति मनी गर्छ दिने मनी गरिदिनु।
त्यो के हो रे?
बोइलर यो खर्रे।
मोबाइल लोड गर्ने पनि त्यही छ।
खोर्रे होइन?
फाइलिङ गर्दैन पैसा, तेरो काम त यही र देख्ने, अरू यति गर्ने नि फेरि यसो फुर्सद पाउनु छ।
गर्तमको खोर्रे, च्यापाटाको खोर्रे,
च्यापटाको खोर्रे के छन् रे यहाँ?
बोइलर फारम।
कसको हो रे यो?
यो गोकुल सिंह र चाहिँ लक्ष्मणको पार्टनर सिंह।
पार्टनरसिपमा छ होइन? अनि कुखुरा लिन चाहिँ जिप आइसकेको छ टक्क लाएर। अब कति लाने हो?
अब कता हालिदिने यो सेयर गरेर कता?
पैसा त बहुत कमाउनु हो पैसा बोइलरबाट
50-60 हजार
हो। म चाहिँ हाल्न टक्क लाएर यसो बारीतिर घाँस काट्न आएको छु जङ्गलतिर। अनि आज चाहिँ कतै गइएन, अनि आज कतै नजानाले अनि घर बस्दा चाहिँ घरको काम गरिदिन पर्यो। अनि म चाहिँ नाम्लो र हँसिया लिएर आएको छु। अनि म चाहिँ यहीँको घाँसहरू खसालिदिन्छु। घाँस खन्नु सन्नु अब के हुन्छ, घाँस बनाएर लानु पर्यो भनेर म चाहिँ आएको छु। कता गएर काट्ने घाँस चाहिँ बहुत चिसो छ, शीतै शीत छ हेर्नुभयो चाहिँ अब उता रहन्छ, चिसो हो। घाँसहरू नि कता गएर खसाल्ने हेर्नु पर्यो। अब घाँस पाउन सजिलो छ, ती खसाल्दै हिँड्नलाई पनि छ। यो काट्नु पर्छ के हो। म चाहिँ घाँस चाहिँ यही खसाल्छु होला, यो चाहिँ अलिक सजिलो देखेँ अनि यही खसाल्छु म चाहिँ। घाँस खसाल्नु पर्यो। तल स्कुलमा बल खेलिरहन् केटाहरू, उफ्रिरहन्। गाउँ चाहिँ यत्रो भइसकेको छ। सर फाइनली मैले चाहिँ भारी पनि पुऱ्याएर भ्याइसकेँ काटेर घाँस। यो अब चाहिँ खन्नु लानुपर्छ टक्क लाएर तल झार्ने। अनि घाँस चाहिँ पुगिसक्यो। अनि भिडियो चाहिँ के कस्तो भयो होइन, स्ट्यान्डमा टक्क राखेर रुखमा अनि टक्क भिडियो गरेको थिएँ, के कस्तो भयो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै म चाहिँ अब भारी बोकेर लान चाहन्छु। फाइनली मैले चाहिँ भारी पनि बोकिसकेँ। अब म चाहिँ घर लगेर जान्छु भारी चाहिँ।
घाँसको भारी तल यस्तै बाटो निस्किनुपर्छ। यहाँ चाहिँ कोबेली कोही छ। सिस्नो है, झरिलो सिस्नो छ यहाँ चाहिँ, बहुत गह्रौँ छ भारी चाहिँ। म चाहिँ निस्किरहेको छु। उता जाँदैछु घरतिर। मैले चाहिँ घाँसको भारी चाहिँ घर पनि ल्याइसकेँ। घर पनि आयो, घर नै फार्ममा पहिल्यै खन्नु चाहिँ रहेछ। अनि फेरि यो पनि थप्यो ल्याइयो घाँस चाहिँ। अनि घाँस चाहिँ ल्याइयो। अनि घाँस चाहिँ बक्रीलाई हाल्ने घाँस, भैँसेलाई हाल्ने घाँस, अनि गोरुलाई हाल्ने घाँस चाहिँ ल्याइसकेँ मैले चाहिँ। हमारा भैंस इधर है, गोरु उधर है, हमारे पाठा बाख्रा इधर है। चाहिँ खानासाना खाएर नि सुतिसकेँ। अनि भिडियो चाहिँ त्यति नै भयो। अनि के कस्तो लाग्छ video, like comment share subscribe गर्न नबिर्सनुहोस् भन्दै भिडियो चाहिँ आजलाई यति भयो। Good bye.